नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज आइतबार, आइतबारको बसाइमा हामीले एकजना अतिथि लिएर आउने गर्दछौँ। आज एकजना होइन, दुईजना हामीसँग हुनुहुन्छ। पछिल्लो समयमा उहाँका गीतहरू चर्चामा आइरहेका छन्। एकपछि अर्को गर्दै थुप्रै गीतहरू चर्चामा छन्। विशेष गरी काठ क्षेत्रमा रहेर उहाँले गीत सङ्गीतहरू सृजना गरिराख्नु भएको छ, गीत सङ्गीतहरू गाइराख्नु भएको छ। स्वयं सञ्चारकर्मी हुनुहुन्छ। उहाँ मात्रै होइन, उहाँसँग पछिल्लो समयमा उहाँको गीतमा मोडलिङ गर्नुभएको छ, डान्स गर्नुभएको छ, स्वयं उहाँ चलचित्रमा पनि अभिनय गरिसक्नुभएको नायिका हुनुहुन्छ। सँगै थुप्रै म्युजिक भिडियोहरूमा, विशेषतः लोकदोहोरी क्षेत्रमा तीजका धेरै गीतहरूमा उहाँले डान्स गर्नुभएको थियो। पछिल्लो समयमा दोहोरी गीतहरूमा पनि जमिराख्नु भएको छ। राम्री नायिका कलाकार हुनुहुन्छ। अबलाई हामी परिचय दिन चाहन्छौँ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सर्जक सरोज लामिछाने हुनुहुन्छ। नायिका कलाकार डान्सर मोडल एलिना रायमाझी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम लोकमाला जनता टेलिभिजनमा। नमस्ते, दुवैजनालाई स्वागत छ।
नमस्ते, यहाँलाई धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु।
नयाँ गीत लिएर आउनु भएको छ, छोटो समयमा धेरैले रुचाउनु भएको छ, तपाईँलाई बधाई पनि छ छोटो समयमै राम्रो गर्नुभएकोमा।
धन्यवाद, धन्यवाद धेरै धेरै।
किन हो यति छिटो छिटो गीतहरू लिएर आउनु भएको छ, राम्रो राम्रो गीतहरू?
छिटो छैन, लगभग 8 महिना 10 महिना वर्ष दिनको अन्तराल छ। छिटो छ जस्तो मलाई लाग्दैन।
सोच्नु भएको थियो पछिल्लो समयको गीत पनि रुचाइदिनु होला दर्शकहरूले भनेर?
म हरेक काम गर्दा कन्फिडेन्ट भएर गर्छु, त्यही भएर मलाई विश्वास चाहिँ थियो।
कन्फिडेन्ट त तपाईँमा छ, किनभने तपाईँ आफै सञ्चारकर्मी पनि हुनुहुन्छ। कस्तो गीत चल्छ कस्तो गीत चल्दैन भनेर स्वयं तपाईँलाई पनि थाहा छ।
मेहनत गरेर गर्यो भने चल्छ, हरेक चिज राम्रो दिन सक्नुपर्छ, चलिहाल्छ।
एलिनाजी, तपाईँले उहाँको नयाँ गीतमा अहिले भिडियोमा खेल्नु भएको छ, हुन त धेरै गीतमा खेलिसक्नु भएको छ तपाईँले, होइन? तपाईँ चलचित्रबाट आउनुभएको नायिका हो कि म्युजिक भिडियोबाट आउनुभएको कलाकार डान्सर हो?
मैले चाहिँ यो क्षेत्रमा सुरु गरेको चाहिँ म्युजिक भिडियोबाट हो, तर अहिले पछिल्लो समयमा गएर एउटा मुभी पनि गरेँ। मुभी गरिसकेपछि दाइको गीतमा काठे गीतमा खेल्ने अवसर पाएँ।
तपाईँ पश्चिम घरका खाँचेको हुनुहुन्छ होइन?
हजुर
काठे गीतमा खेल्दाखेरिको अनुभव, किनभने पश्चिमको मान्छेहरूले काठे गीतमा खासै खेलेको देख्दैन नि।
हजुर, यो गीत चाहिँ मैले सुटिङ गर्नुभन्दा पहिला टिकटकमा मैले आफै म्युजिकल्ली पनि गरिसकेको थिएँ। अनि मलाई चाहिँ यो गीतको लागि एमा खेल्न पर्यो भनेर दिनेश दाइले अफर गर्नुभएको थियो। एकचोटि गीत सुन्छु नि त दादा भनेर दाइले गीत सेन्ड गरिदिनु भएको थियो। ठ्याक्क सुन्दाखेरि त्यो सुरुको शब्द छ नि, त्यो चाहिँ मैले एकदम टिकटकमा हिटै भएको थियो कि त। अनि त्यस पछाडि मलाई मन पर्यो, हुन्छ दाइ भनेर त्यहाँ गरेँ र राम्रो पनि भयो।
तपाईँ त के अरे एलिनाजी टिकटकको नायिकै हुनुहुन्छ, कति धेरै टिकटक गर्नुहुन्छ तपाईँ?
फेरि सर्वाधिक उहाँकै एरिया हुन्छ टिकटकमा पनि धेरै, होइन?
एकदम मेरो चाहिँ गीतमा भन्दा धेरै म्युजिक भिडियोमा भन्दा धेरै टिकटकमा भ्युज जान्छ मेरो।
यदि टिकटक फिल्म बन्ने हो भनेदेखि तपाईँ त टिकटकको चाहिँ सर्वोत्कृष्ट नायिका बन्नुहुन्थ्यो होला नि, होइन? वर्षभरिकै।
मेरो एउटा टिकटकमा त 96 97 लाख गएको छ भ्युज।
बाफ्रे, पेमेन्ट हुने हो भनेदेखि जस्तै युट्युबबाट पैसा आउँछ नि सरोजी,
अहिले म धनी भइसक्थेँ,
एउटा दोहोरी त तपाईँले किनिसक्नुहुन्थ्यो होला,
किन सक्थेँ।
सबैभन्दा धेरै पैसा थाप्ने नै उहीँ हुनुहुन्थ्यो होला, यदि टिकटकबाट पैसा आउँथ्यो भने।
हुनुहुन्थ्यो होला, किनकि मान्छे पनि राम्रै हुनुहुन्छ। फेरि तपाईँको ब्याकग्राउन्ड, तपाईँको दिदी पनि गायिका हुनुहुन्छ।
मेरो दुईटा दिदी एउटा दादा गायक गायिका हुनुहुन्छ।
घरमा सबैजना गायक गायिका हुँदाखेरि रमाइलो हुन्छ होला नि है?
रमाइलो त एकदमै हुन्छ।
तपाईँ नायिका मात्रै होइन नि, तपाईँ गायिका पनि हो नि। एकछिनपछि यहाँ दोहोरी पनि चल्नेछ, ढुक्क भएर कार्यक्रम हेर्नुहोला। अब यस्तो हुन्छ एलिनाजी, हुन त तपाईँको दिदी पनि दोहोरी गायिका होइन, दाई पनि दोहोरीबाट आउनुभएको, दिदी अहिले विदेशमा हुनुहुन्छ, विदेशमै भएर पनि उहाँले
हजुर, हरिमा दिदी त्यहीँ हुनुहुन्छ, शर्मिला दिदी विदेशमा।
शर्मिला दिदी, शर्मिलाजीले त हाम्रोमा जनता टेलिभिजनमा आएर दोहोरी पनि गाइसक्नु भएको छ होइन?
ए हो,
दुईवटामा उहाँले दोहोरीमा भाग लिइसक्नु भएको छ। जब हामी स्टार्टिङमा थियौँ त्यतिखेर उहाँले सपोर्ट गर्नुभएको थियो।
हजुर हजुर।
तपाईँ फिल्ममा जानुभयो, फिल्ममा गइसकेपछि के हुन्छ भने अलिकति बेसी कुरा गरेँ ल मैले, तपाईँबाट फेरि आउँछु सरोजी, किनभने पहिलोचोटि उहाँसँग म कुरा गर्दैछु, तपाईँसँग दोस्रोचोटि जनता टेलिभिजनमा,
ठिक छ, हस्। अलिकति महिलालाई प्राथमिकता पनि दिनु पर्यो।
त्योभन्दा पनि दोस्रो पटक तपाईँसँग कुरा गर्दैछु।
ठिक छ, म सुन्छु नि।
आज महिला दिवस त होइन,
नारी दिवस त हामीले कहाँ मनायौँ? दुबईमा मनायौँ नि होइन?
दुबईमा।
हामी दुवैजनालाई सम्मान थियो दुबईमा, नारी दिवस मनाइसकेका छौँ। चलचित्रमा लागिसकेपछि तपाईँमा सबै छ, देखिरहेको छु मैले, किनभने हाम्रो कतार पछिको दुबई हामी सँगसँगै थियो दुवैजना। तपाईँको स्टेज पर्फर्मेन्स पनि मैले देखेको छु, तपाईँ राम्रो गायिका पनि हुनुहुन्छ, राम्रो गाउनु पनि हुन्छ, दोहोरी गाउनु पनि हुन्छ। फिल्ममा गइसकेपछि प्रायः जसो चाहिँ दोहोरीलाई अलिकति हेला गर्ने, अब दोहोरीमा खेल्ने हो र, जस्तै सालको पात अहिले खेल्नुभयो, नायिका हुनुहुन्छ, उहाँले पनि केही शब्दहरू बोल्नु भएको थियो, दोहोरीमा जाँदाखेरि हामीलाई खासै राम्रो मान्दैन भन्नुभएको थियो। तर तपाईँ फिल्म गरिसकेपछि पनि निरन्तर रूपमा दोहोरीमै भिजिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म चाहिँ अब हिजोका दिनमा, अब सुरुका दिनमा म दोहोरीबाटै आएकी हुँ। एउटा मुभी पाएँ, यो मुभी गर्न लाएँ भने मैले चाहिँ दोहोरी गीत गर्दिनँ भनेर घमण्ड गर्दिनँ, किनभने म हिजोका दिन तिनैबाट चलेकी हुँ, यहाँ तक आएको मलाई, यहाँसम्म पुऱ्याएको मलाई तिनै गीतले हो। त्यही भएर मैले त्यस्तो भन्दिनँ, म खेल्छु राम्रो राम्रो गीत पाएँ।
र बधाई पनि छ, भर्खरै दोहोरीको सञ्चालिका बन्नुभएको छ, दोहोरी पनि सुरु
Thank you.
म पनि गएको थिएँ, मैले पनि माया पाएको थिएँ र उहाँको दिदीसँग दोहोरी लाइन
गरिसक्नु भएको छ। माया पनि धेरै थरीको हुन्छ, कस्तो माया पाउनु भएको थियो सरोजजी?
अनि कलाकारलाई गर्ने माया, शुभचिन्तकले गर्ने माया, उहाँ
कि यस्तो हो, तपाईँले म्युजिक भिडियोमा एलिनालाई खेलाउनु भएको छ पछिल्लो भिडियोमा,
होइन नि, उहाँले अफर गर्न आएको, मलाई दिनेश दाइले हो नि, उहाँसँग त सुटिङमै भेट भएको हो मेरो।
त्यही भएर माया पाउन चाहनु उहाँले?
होइन, अफर हामीबाटै सल्लाह गरेर भएको, त्यसै त कहाँ अनायासै हुन्छ र होइन, मान्छे नचिनी नबुझिकन। र दिनेश
तर त्यही पनि दिलले भन्न नि, पछिल्लो समयमा ऊ रिलेसन भएर कि गीत खेलेको भन्न नि, तर हाम्रो चाहिँ कुरै भएको थिएन यो।
मसँग रिलेसन यस्तो भयो, मसँग तपाईँसँग रिलेसन थिएन, तर कुरा हुँदाखेरि चाहिँ हाम्रो समझदारीमै तपाईँलाई
रिलेसन पनि धेरै प्रकारको हुन्छ, धेरै थरीको हुन्छ। कस्तो रिलेसन, गायक गायिकाको रिलेसन, साथीको रिलेसन, होइन, कलाकार कलाकारको रिलेसन थुप्रै हुन्छ, धेरै कुराको अर्थ जान सक्छ होइन।
चिन्न। कलाकार कलाकारको रिलेसन कस्तो हुन्छ, तर उहाँले होइन दिनेश दाईले मात्र रोज्नु भएको भन्दाखेरि चाहिँ अलि
होइन, मैले थाहा पाइनँ नि
उहाँको मोडल दिनेश थापा होइन, दिनेश दाइले रोज्नु भएको मैले स्टेजमा पनि देखेको थिएँ तपाईँहरूलाई,
गीतको मोडल। हजुर, आरुघाटको प्रोग्राममा सँगै थियो।
आरुघाट महोत्सवमा पनि देखेको थिएँ मैले।
हामी दुवैजनाको समझदारीले सल्लाह गरेर तपाईँलाई छाने।
तपाईँले त सरोजी दिनेश थापा मोडल, उहाँ स्वयं गायक पनि हुनुहुन्छ, उहाँलाई निरन्तर रूपमा भिडियोमा लिनु भएको छ, सालको पातोमा पनि लिनुभयो, अहिले फेरि लिनुभयो, किन? उहाँ तपाईँको लागि लकी हो कि तपाईँको लागि उहाँ लकी के हो त्यस्तो?
अब उहाँको लागि म लक्की पनि हुन सक्छु अथवा मेरो लागि उहाँ लक्की पनि हुन सक्नुहुन्छ।
किन सालको पातो तपाईँको बवाल चल्यो नि त।
चल्यो, अब दर्शक श्रोताले मन पराउनु भयो, तर अब साथीको हिसाबले एकदमै मेरो लागि मिल्ने साथी पनि हो, अटली साथी हो होइन, र मेरो बारेमा एकदमै चिन्ता गर्ने मान्छे हो। त्यही भएर चाहिँ मैले अरू कसैलाई छानिनँ, मैले उसैलाई उहाँलाई नै नचाहेको हुँ, तर राम्रै प्रतिक्रिया आइरहेछ।
अब यसो गरौँ, तपाईँलाई मैले योभन्दा अगाडि पनि अलिकति पेले जस्तो लाग्थ्यो, आज म पेल्दिनँ, किनभने तपाईँले न्याय गरिराख्नु भएको छ आफ्नो ठाउँमा। आरोप प्रत्यारोप तपाईँमाथि आए, किन आए, कसरी आए त्यो पनि मैले बुझेँ पछिल्लो समयमा।
हजुर,
एकपछि अर्को गर्दै काठ क्षेत्रमा रहेर हिट गीत दिने कोसिस तपाईँले गर्नुभएको छ, सफल हुनुहुन्छ, सफल गीतहरू दिइराख्नु भएको छ। यति हो कि स्टेजमा तपाईँ धेरै बिजी हुनुपर्ने, तपाईँको गीतहरू काठ एरियामा मात्र होइन पश्चिममा पनि बजिरहेका हुन्छन्, पश्चिममा पनि नाचिरहेको मैले देखिरहेको छु म पश्चिममा पछिल्लो समयमा हिँड्दाखेरि होइन। वास्तवमा सरोजी मान्छे कस्तो हो, किन तपाईँलाई यी कुराहरू आइरहेछन् तपाईँकै क्षेत्रबाट है विशेषतः?
ए होइन, आउनु स्वाभाविक हो। जसले पनि फलेको रुखमा झटारो हान्छन्, फल फलेको रुखमा होइन। अब यस्तो हो, अब राम्रो काम गर्न नसक्ने तर आरिस नियत बस्ने नै रिस गर्ने मान्छेहरूले मात्रै गर्ने हो। तर मैले सबैभन्दा धेरै चाहिँ मेरो शुभचिन्तकहरू, मेरो दर्शकहरू जसले मलाई चाहिँ यहाँसम्म आउन प्रेरणा दिनुहुन्छ, हौसला दिनुहुन्छ होइन, अझ ऊर्जा दिनुहुन्छ, मलाई उहाँहरूको ऊर्जाले अझ थप म उत्साहित छु, मलाई अझै ऊर्जा मिलेको छ नयाँ क्रिएसन गर्न। अब म जस्तै हाम्रो क्षेत्रमा आफू पनि नगर्ने, गर्न पनि नसक्ने, तर अरूले पनि गरेको देख्न नसक्ने आरिसीहरू भएको हिसाबले केही मान्छेहरूले हो, तर म उहाँहरूलाई पनि सम्मान गर्छु, किनभने
मैले देखि, माफ गर्नु होला तपाईँको कुरा सिधै थिएन होला, मैले काटेँ। मैले पछिल्लो समयमा काठ क्षेत्रकै वरिष्ठ व्यक्तित्वहरूलाई पनि भेटिरहेको छु, उहाँहरूसँग पनि कुराकानी गरिरहेको छु, नव आगन्तुक कलाकारहरूसँग पनि बुझिरहेको छु, कुराकानी गरिरहेको छु। तपाईँहरूले गीत किन ल्याउनु भएन, किन निरन्तरता दिनु भएन, आउँदैछ हुँदैछ भनेर वर्षौँ कुर्दाखेरि पनि उहाँहरूको एउटा गीत सृजना भएर पनि आएको हामी पाउँदैनौँ। तर तपाईँले वर्षमा दुईटा तिनटा दिने कोसिस गरिरहनु भएको छ। पछिल्लो समयमा यदि हेर्ने हो भनेदेखि 3-4 वर्षको अन्तरालमा तपाईँको सबै गीतहरू हिट्छन्।
मन पराउनु भएको छ। अब सबभन्दा मेरो सफलता नै त्यही हो। जबसम्म मेरा दर्शक श्रोता मेरो पक्षमा मलाई मेरो क्रिएसनहरूलाई खोजेर हेर्नुहुन्छ, खोजेर सुन्नुहुन्छ, मेरो सबभन्दा ठुलो सफलता नै त्यही हो र मेरो लागि सबभन्दा ठुलो अवार्ड पनि त्यही हो, मेरा दर्शक श्रोता नै हुनुहुन्छ। किनकि उहाँहरूले दिनुभएको माया, शुभेच्छा, आशीर्वाद मेरो लागि सबभन्दा ठुलो अवार्ड हो। अब यस्ता कुराहरू आइरहेको थियो, तर मैले आफूमा पनि कमी कमजोरी हुन्छन् होइन। म जस्तै अब हाम्रो क्षेत्रमा नयाँ आउने अथवा पुराना जोसुकैको पनि सुन्दाखेरि पश्चिमको कलाकारलाई काठ क्षेत्रको कस्ता उस्तै गीत आउँछ जस्तो लाग्छ, अनि हामी काठ क्षेत्रमा जन्मेको मान्छेलाई पश्चिमाञ्चल शैलीका गीतहरू उस्तै छन् जस्तो लाग्छ। त्यो लाग्नु स्वाभाविक हो।
तर अब नियत बस्ले नै कसैको रिस गर्छ भने त के लाग्छ र होइन, उहाँसँग सरस्वती नै हुनुहुन्न होला उहाँसँग जस्तो लाग्छ मलाई। तर पनि अब राम्रो नराम्रो त आइहाल्छ नि, प्रतिक्रिया क्रिया प्रतिक्रिया आउँछ।
अब एलिनातिर जान्छु, तर एलिनातिर जानुभन्दा अगाडि तपाईँले नै अभिनय गर्नुभएको, सरोजीले गाउनुभएको नयाँ गीत एक एक टुक्रा दुईजनाको मुखबाट सुन्न चाहन्छु। तपाईँ पनि गायिका हुनुहुन्छ, मलाई थाहा छ।
मेरो त घाँटी बसेर यस्तो भएको छ नि,
उठिरहनु भएको छ त, ए बसिरहनु भएको रहेछ।
होइन, सानो स्वरमा गाउँदा केही हुन्न होला।
सानो स्वरमा गाउनु न, सरोजीले उठाइदिनु न,
म जुन गीत टिकटकमा पनि धेरै दर्शक श्रोताले गर्नु हिजो हेरेको थिएँ, लगभग 4400ले गर्नुभएको रहेछ। 4400 दर्शकले टिकटक गर्दाखेरि मैले एकदम म आफूलाई एकदम भाग्यमानी सम्झेँ, किनभने काँ क्षेत्रका गीतहरू यसरी हाम्रा शुभचिन्तकहरूले, हाम्रा प्रिय मित्रहरूले यसरी टिकटक गर्दाखेरि होइन, अझ अहिले पछिल्लो समय रेकर्ड जुन गीत बजारमा आयो आइस्यो खाइस्योवाला, त्यो शब्द पनि एकदम टिकटकमा धेरैले गर्नुभएको रहेछ। म एकदम हौसिएको छु। तिमीलाई माया ओइ कान्छी गरेको पचेन, खल्ती मानि 2 रुपियाँ बचेन, कहाँ होला र सुन जस्तो पितल, के गरेर होला मन शीतल, ए के गरेर होला मन शीतल।
यस्तो घाँटी दुखेछ।
ट्राई गरौँ न।
ट्राई गर्छु, हुन्छ नै थाहा छैन है। हे अझै माया ओइ काले, यहीबाट होइन, अझै माया ओइ काले टिक्या छ तर नि तिम्रो मैले के खाइदा छ र नि, सिमल फुल्यो ऐसलो पाक्यो मायालुलाई सम्झाउँदा ज्यान थाक्यो।
बडा राम्रो गाउनुहुन्छ नि है, टोन एकदम कस्तो टक्क काठ टोन लिएर गाउनु भयो उहाँले।
थाहा छ, मैले उहाँको हेरेको छु। आज सालको पातमा दोहोरी गाउनुपर्छ है।
त्यो चाहिँ सक्छु।
ल
खै त ट्राई गरौँ त, सक्छ सक्दैन सालको पातो मात्रै
सालको पात हे माया होइन।
हो।
सकिन्छ
एहे जनता टिभीमा हे माया आइया छ गाउनलाई, दाइसँग के लाउने यतै कोही भए मन लागेको छ पिरती लाउनलाई।
होइन, अहिले त दाई नै भन्नु पर्दैन, दोहोरी गाउँदा त
ए
दोहोरी गाउँदा किन दाइ भन्नु?
दाजुभाइ भनेर त दोहोरी मजै आउँदैन नि होइन।
हामीसँग आजको बसाइमा उनै चर्चित लोक तथा दोहोरी गायक सर्जक सरोज लामिछाने हुनुहुन्छ। उहाँसँगै आजको बसाइमा कलाकार एलिना रायमाझी हुनुहुन्छ। यतिखेर उहाँहरू दुवैजनाको शुभचिन्तक टेलिफोन लाइनमा आइसक्नु भएको छ। स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्कार शोभाजी,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सुशीला चौलागाई, रौतहट जिल्ला चन्द्रनियापुरबाट।
चिने, स्वयं तपाईँ सञ्चारकर्मी हुनुहुन्छ।
हजुर
अनि आज हामीसँग सञ्चारकर्मी त उहाँ हुनुहुन्छ, अघि भर्खरै कार्यक्रम सिधाएर आउनुभयो रेडियोमा होइन?
हजुर
सँगै आज हामीसँग मोडल डान्सर नायिका पनि हुनुहुन्छ एलिनाजी है।
हजुर,
कार्यक्रम हेरिरहनु भएको छ सुरुवातदेखि।
हेरेको छु।
अब तपाईँले दुवैजनासँग जिज्ञासा राख्नुहोला, मैले उहाँहरूलाई दिएँ ल।
हुन्छ।
हस्, खोइ त।
हजुर नमस्कार।
नमस्ते।
नमस्ते।
अब एलिनालाई भन्नुभयो कि मलाई भन्नुभयो?
सरोजीसँग एउटा गीत गाउँछु म।
नमस्ते तपाईँलाई है, मेरो चाहिँ
नमस्कार। लोकमायामा हे माया गायका सरोज, मलाई छोडी अन्तकै नरोज।
ओ
हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना, तिमी मेरो कलेजी छेउ कोना।
जवाब दिनुपर्ने।
फर्काइदिनु न त नि, जवाब दिने हो नि।
हे तिमी जस्तो हे माया पाउन त पाउँदिन, खाली छैन म माया लाउँदिन, सालको पाता हे माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना, ए तिमी मेरो कलेजी छेउ कुना।
बुढेसकालमा हे माया मायामा फसेछु, तिम्रै यादमा चपुरमा बसेछु।
ल जा।
माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना। बुढेसकालमा हे माया मायामा फसेछु, तिम्रै यादमा चपुरमा बसेछु। सालको पाता हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कुना।
ए है तिमी मेरो कलेजी छेउ कुना।
तिमीले ठिक्क हे माया पारेर के हुन्छ, यो वैशाखमा अर्कै सबे हुन्छ। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छौ कुना।
मन त राखिदिनु शर्मिलाजीको।
पहिला पहिले मैले हे माया भनेको थिएँ बेगरौँ, पागल भएको अब म के गरौँ।
अलि हुनुहोस्, दुईटा पनि राख्नुहोस् मिलाएर।
पहिले मैले हे माया भनेको थिएँ बेगरौँ, पागल भएको अब म के गरौँ। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। ए है सर तिमी मेरो कलेजी छेउ कोना।
हे पछि पछि हे माया लाग्छौ कि तिग्रेको, पहिलो घर चाहिँ हो कि त बिग्रेको। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छौ कुना। ए तिमी मेरो कलेजी छौ कुना।
पहिलो घर त हे माया अब चाहिँ छोड्ने छु, तिमीसँग नाता नि जोड्ने छु।
जबरजस्ती।
माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। पहिलो घर त हे माया यत्तिकै छोड्ने छु, तिमी पाए नाता नि जोड्ने छु। सालको पात हे माया टपरी दोना, तिमी मेरो कलेजी छेउ कोना। ए है सर तिमी मेरो कलेजी छेउ कोना।
हे बुढेसकालमा हे माया नबिग्रियोस् घर, आफ्नो होइन छोरीको बेगर। सालको पात हे माया टपरी दुना, तिमी मेरो कलेजी छौ कुना। यति
शर्मिलाजी।
माया के भन्छ र मेरो जैसा साहेब, के भन्छ र मेरो जैसा साहेब। सालको पातको हे माया टपरी ढोंडा, तिमी मेरो कलेजी छेउ कुना।
शर्मिलाजी।
सुशीलाजी।
ए सरी, सुशीलाजी।
सरजी।
हस्, thank you.
सुशीलाजी, के भन्छ, हाम्रो सरोजजीको एकदम क्रेजी फ्यान हुनुहुँदो रहेछ, कुराकानी गर्नुहोस् छोटो मिठो।
Thank you. अब हाम्रो त फेसबुकमा कुराकानी भइरहन्थ्यो र मैले यहाँको रेडियोबाट पनि प्रोग्राम जान्छ मेरो रौतहटबाट होइन। एकदम खुसी लाग्यो। आराम कुशल हुनुहुन्छ होला होइन?
एकदम ठिक छु सरोजी, म त आरामै छु। हजुर आएको देखेर आज एकदम खुसी लाग्यो मैले। अनि आउन त मलाई दोहोरी आउँदैन, तर पनि एकदमै लोकगीतमा मनपर्छ, एकदमै लोक भाकामा होइन। मलाई गाउन नआए पनि लेख्न आए तापनि दोहोरीलाई एकदमै प्रोत्साहन स्थान दिनेछु म चाहिँ होइन।
एकदम धन्यवाद छ। अब दिल फुकाएर गाइयो गीत चाहिँ नलजाइकन।
सुशीलाजी।
हजुर।
एलिनाजीको लागि केही भन्नुपर्ने छ, केही गर्नुपर्ने छ एलिनाले?
एलिनाजीलाई चाहिँ फर्स्ट टाइम हेर्दैछु होइन, उहाँको गीतहरू अहिले मोडलमा खेलिरहनु भएको छ, अहिले भर्खर पनि गीतहरू पनि गाउँदै हुनुहुन्छ, गायिका पनि भन्नुभएको रहेछ, उहाँलाई पनि शुभकामना। योभन्दा अगाडि झन् बढ्दै जानु होला भन्न चाहन्छु। हाम्रो सरोजीलाई त अब उहाँलाई भन्नु पर्दैन अगाडि बढ्नको लागि, उहाँ आफै सक्षम भइसक्नु भएको छ होइन। उहाँहरूको काठे गीत धेरै छ, हामीले सुन्ने गर्छौँ। बदम खाएको सुन्तला छोडाको, अहिले निक्लेको हरेक किसिमका गीतहरू छ सरोजीको पनि, उहाँको धेरै मनपर्छ, हामीले कार्यक्रममा पनि बजाइरहेका हुन्छौँ होइन।
एकदम धेरै धन्यवाद तपाईँलाई।
शुभकामना छ, अगाडि बढ्दै जानुहोला।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद सुशीलाजी, फेरि भेटौँला है। आजलाई नमस्कार। सुशीला चौलागाई त हुनुहुन्थ्यो रौतहटबाट। तपाईँको नि उहाँ फ्यान हुनुहुँदो रहेछ, त्यो नाम कण्ठ रहेछ तपाईँलाई। फेरि म तपाईँतिर लागेँ। अहिलेसम्म तपाईँका सङ्ख्यात्मक हिसाबले गीतहरू त धेरै भएका छैनन् जस्तो लाग्छ मलाई।
गीतहरू अब मैले अरू कलाकारका लागि भाकाहरू बनाइदिएको छु, थेगो लेखिदिएको छु, शब्द लेखिदिएको छु। कति गीतहरू रेकर्ड भइरहेका छन्, कतिपय भिडियो भइरहेका छन् होइन। र मैले आफ्नै प्रस्तुतिमा दमदार रूपमा चाहिँ जति पनि गीतहरू गरेको छु त्यति नै दर्शक श्रोताले मन पराउनु भएको छ। सबै गीत चलेको छ भन्दिनँ म, तर जति मैले मेहनत गरेर मेरो नाउँमा बजारमा आएका छन् ती गीतहरू चाहिँ जस्तै अब सबै दर्शक श्रोताले मन पराउनु भएको छ। हाम्रोमा जात्रा मात्रा रत्यौली बाजाहरूमा बजेपछि चल्यो भन्ने चलन छ होइन। र अब आजभोलि मेरो गीतहरू अधिकांश दोहोरी साँझमा पनि बज्छ, त्यसैले म एकदम खुसी छु र मैले राम्रो बाटो रोजेछु भन्ने लाग्छ मलाई।
एलिनाजी, यता आएँ ल म। एलिनाजी, तपाईँ स्वयं दोहोरी साँझमा कार्यरत हुनुहुन्छ।
हजुर
अहिले त सञ्चालिका भएर अगाडि बढ्नु भएको छ, भर्खरै दोहोरी साँझ लिनु भएको छ, होइन कि साउनी हुनुभएको छ।
हजुर,
एउटा कलाकारले, एउटा डान्सरले, फिल्म खेलिसकेको एउटा नायिकाले, अगाडि बढ्दै गरेको एउटा कलाकारले त्यसरी अहिले नै दोहोरी साँझ सञ्चालन गर्दाखेरि तपाईँको भविष्यमा असर पर्दैन? जुन तपाईँको इच्छा थियो त्यसमा ब्रेक हुँदैन?
हुन्न, किनभने म एक्लै छैन, मेरो दाइ दिदी त म सधैँ बिजी भए पनि मेरो दादा दिदी त खाली हुनुहुन्छ नि, त्यही भएर म खाली भएको टाइम चाहिँ दाइ दिदीले हेर्नुहुन्छ दोहोरी, त्यही भएर त्यस्तो केही पनि हुन्न।
फेरि यस्तो होला नि, एलिना रायमाझीलाई फलाना दोहोरी साँझमा गएपछि देखिहालिन्छ, किन भिडियो हेर्नु पर्यो, किन फिल्म हेर्नु पर्यो भनेर दर्शकहरूको, शुभचिन्तकहरूको सङ्ख्या कम हुँदैन?
हुन्न त्यस्तो, किनभने अब सुटिङ गएका बेला मसँग बोल्न पाउनुहुन्न, त्यहाँ आएपछि हल्का बोल्न पाउनुहुन्छ, झन् मेरो फ्यान हुनुहुन्छ।
त्यो त
बाटै छ नि है, अर्घाखाँचीको मान्छे हो, बाटै नै छ।
सोझा हुन्छन् अर्घाखाँचीका मान्छे बाठी हुन्न।
हो माधव दाई, माधव दाई अरे अझ उफ्रिँदै हुनुहुन्छ भित्र बसेर, माधव दाई पनि अर्घाखाँचीको। हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामीसँग आजको बसाइमा लोक तथा दोहोरी गायक सर्जक सरोज लामिछाने हुनुहुन्छ, कलाकार मोडल डान्सर नायिका एलिना रायमाझी हुनुहुन्छ। अहिलेलाई विश्राम, विश्रामसँगै पुनः आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीलाई जनता टेलिभिजनमा मात्रै होइन, 89.1 रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म सिम्पल खड्का भन्नुपर्छ नि त दिदी।
सिमरन खड्का कहाँबाट?
हाम्रो सरोजजीलाई थाहा छ है कहाँबाट भनेर चाहिँ।
सिम्पल कि सिमरन सरोजजी? सिम्पल हो? बाफ रे, सिम्पलजी
हजुर हजुर।
सरोजजीसँग बोल्नुहोस्।
ए हजुर
हस्, बोल्नुहोस्।
नमस्कार।
हजुर हजुर दाइ नमस्ते, म न्यु बानेश्वरबाट हो नि त।
मलाई थाहा छ तपाईँ रेडियोमा एकदम धेरै आउनुहुन्छ, कहिले नयाँ बानेश्वरबाट कहिले पुरानो बानेश्वरबाट, होइन?
हजुर हजुर एकदमै एकदमै भन्नै पर्छ नि त दाजु।
आज भोलि त हराउनु भयो नि।
ए भोलि
दा हजुर रे, ल खुसी लाग्यो।
होइन, म सबैको दादा नै हो।
ए
मैले न उहाँले नराम्रो नजरले कसैले नि हेर्दैन।
हजुर
अनि ल कुरा गर्नुहोस्, जिज्ञासा राख्नुहोस्, गीत कस्तो छ नयाँ, कुराकानीको लागि त रेडियोमा भोलि पनि उहाँ आइहाल्नुहुन्छ होइन?
हजुर हजुर एकदमै एकदमै होइन, आज टेलिभिजन पनि उहाँसँग कुरा हुन पायो। अब विगत धेरै लामो समयदेखि नै कार्यक्रममा सधैँ आवाज रेडियो मार्फत, तर टेलिभिजनमा पनि बेला बखत इन्टरभ्यूहरू आइरहनुहुन्छ र यसरी नयाँ नयाँ गीत सधैँभरि उहाँले ल्याउनुहुन्छ कि उहाँको गीतको म तारिफ गरेर कहिल्यै भ्याउँदिनँ है। त्यही भएर धेरै धेरै शुभकामना, गीत एकदम हिट होस् भन्न चाहन्छु, एकदमै दामी छ है गीत भन्न चाहन्छु। अब सबै गीतहरू एकदमै माथि माथि बज्दै गएको उहाँको सबै, विशेष गरी झन् म त काठ गीत मन पराउने, काठे चाहिँ श्रोता दर्शक भएको कारणले गर्दाखेरि पनि धेरैले मन पराउँछ नि त। के हजुर अल the best भन्न चाहन्छु उहाँलाई चाहिँ होइन।
अनि एलिनाजीलाई
ए जी झन् कति राम्रै हो कि साँच्चीकै नायिका भन्दा नि महानायिका जस्तो लाग्यो मलाई त भने।
Thank you,
नायिका हो नि त, नायिकाहरू नराम्री हुन्छन् त, राम्री हुन्छन् नि।
त्यही त नि
राम्री भएर नायिका भएको हो।
अनि
अब होइन होइन धेरै राम्रो लाग्यो। अनि उहाँको अभिनय पनि धेरै दमदार लाग्यो होइन। उहाँलाई पनि सफलताको शुभकामना, धेरै धेरै
thank you so much,
धन्यवाद भनौँ।
अगाडि बढ्दै जानु होला भन्न चाहन्छु है।
धन्यवाद।
आज भन्दै यतिलाई बाई।
ल धेरै धन्यवाद, धन्यवाद। तारिफ धेरै गर्नुभयो, खुसी लाग्यो। तारिफ गरे जस्तै बन्न सकौँ, होइन? माया नमार्नु होला, यति नै हो।
हस् हस्
Thank you,
हस्
हस् नमस्ते।
हस्, धन्यवाद, धेरै धन्यवाद।
सिम्पलजी धन्यवाद, नमस्कार। सिम्पलजी हुनुहुन्थ्यो हामीलाई बानेश्वर, तपाईँलाई त सबै थाहा छ है कहाँबाट, कुन बानेश्वर?
सबै भनिदिनुहोस् तपाईँले।
अहिले नयाँ बानेश्वरबाट हो, उहाँ रेडियोमा फोन गर्ने पनि नयाँ बानेश्वरबाटै हो।
अहिले नयाँ बानेश्वर, अघि त पुरानो पनि भन्दै हुनुहुन्थ्यो।
कहिले काहीँ कता कता गएर फोन गर्नुहुन्छ, तर एकदम रेगुलर श्रोता।
श्रोताहरूलाई तपाईँ आरजे भनेर श्रोताहरूलाई कतिको भेट्न जानुहुन्छ? गायक भनेर भनिन, गायक भनेर तपाईँ स्टेजबाट भेट्नुहुन्छ मलाई थाहा छ।
म कहिले पनि त्यसरी हिँडिनँ र हिँड्दा पनि हिँड्दिनँ। संयोगले समयले कार्यक्रममा जाँदा कतै भेट भयो भने अलग कुरा हो,
आफ्नो शुभचिन्तकलाई भेट्न जान कहिले नै हिँड्दिनँ, हिँड्दा पनि हिँड्दिनँ, त्यस्तो भन्न मिल्छ र?
होइन? शुभचिन्तकले भेट्न बोलाउँदाखेरि नजाने त कुरा भएन, होइन? तर अब कामै छोडेर अब आरजे भएर भेट्नै गइरहने काम त हुँदैन। संयोगले भेट हुँदाखेरि दुःख सुख बाँडिन्छ,
हो त, हो त, एलिना हो, एलिनाको पनि धेरै शुभचिन्तक, अझ मान्छे एलिना पनि
काम परेर भेट्न गइन्छ, अब त्यसै भेट्न त गइँदैन।
मलाई त भेट्ने ठाउँ छ, मलाई त आफै खोज्दै खोज्दै भेट्न आउनुहुन्छ,
कतिपय आफैलाई भेट्न आउनुहुन्छ, कतिपय आफू गइन्छ, त्यो त भइहाल्छ।
त्यही भएर त मलाई भेट्ने ठाउँ बनाइदिएँ क्या मैले त।
है। अब निरन्तरता केमा दिने एलिना?
म्युजिक भिडियोमा दिने कि तपाईँलाई फेरि पछि फिल्मको अफर आएको छ कि छैन कि इच्छा छैन कि या इच्छा हुँदाहुँदै तपाईँले काम गर्न पाइरहनु भएको छैन कि?
मुभीको अफर त अहिले यो जुन सोबिस सरले गर्नुभयो बद्री बहादुर, त्यसमा पनि आएको थियो, तर म कतारको प्रोग्रामले गर्दा भ्याएन जान। अनि अहिले अर्को के ओडा अध्यक्ष मुभी पनि साइन गरेको छु मैले, अब गर्दैछु त्यो पनि। र म्युजिक भिडियोहरू पनि गरिरहन्छु, नगर्ने होइन। अहिले चाहिँ हल्का त्यही दोहोरीले गर्दा बिजी छु त्यति।
तपाईँले यसरी बोलिराख्नु हुँदाखेरि छ नि, म अर्घाखाँचीमै बसिरहेको जस्तो फिल भएको छ क्या। अनि फिल्ममा त डायलग डेलिभरी तपाईँको ओरिजिनल हुन्छ कि अरू कसैले दिनुहुन्छ?
म आफ्नै गर्छु, तर त्यहाँ त सबै सिकाउनुहुन्छ, अनि डबिङ गर्दाखेरि त टाइम लिएर त्यो सिकेर गरेँ।
पक्का पनि गुनी चोलीमा त तपाईँ हुनुहुन्न होला, मोडर्न ड्रेसमा बस्नुहुन्छ होला, मोडर्न ड्रेसमा मोडर्न ल्याङ्ग्वेज चाहियो नि,
हजुर
त्यसको लागि डायलग डेलिभरी छँदैछ नि होइन?
हजुर।
अरू नै हुनुहुन्छ नि होइन? कुनै एउटा डायलग भनिदिनुहोस् न।
अरू नि यदि मैले सकिनँ भने अरूले नि त्यो डबिङ गर्दै मिलिहाल्छ।
होइन, फिल्ममा सजिलो छ, तपाईँको अभिनय राम्रो भए सकियो होइन?
त्यही त,
जस्तै तपाईँको भर्खरै नयाँ गीत हामीले बजायो, कति राम्रो तपाईँ डान्स गर्दै हुनुहुन्थ्यो होइन? मान्छे पनि सुन्दरी हुनुहुन्छ, राम्रै हुनुहुन्छ, सबै कुरो मिलेको छ होइन?
सेम टु you.
सेम टु you रे।
होइन, म आधी अधुरो होला, अलिअलि होला, छोटो होला।
होइन, आधी अधुरो चाहिँ उहाँको अब उमेर गयो नि त।
होइन, जे होस् त पनि राम्रै हुनुहुन्छ, त्यो उमेर म पनि त्यस्तै हुनु।
धन्यवाद। आज मेरो इन्टरभ्यू लिने होइन है, आज चाहिँ मैले दुईजनाको इन्टरभ्यू लिने हो ल।
त्यो उमेरमा भनेपछि तपाईँलाई धेरै जेठी सम्झेर छ एलिनाले।
मेरो बहिनी हो होइन।
धेरै त होइन होला।
छोरी हो छोरी,
एउटा कुनै डायलग डेलिभरी गरिदिनुहोस् न यहीँ।
घाँटी यस्तो भएको छ
होइन नि, डायलग बोल्नलाई घाँटी के हुनुपर्छ बोल्नलाई, गाउनु भनिनँ मैले।
के भन्यो?
फिल्मको डायलग कुन थियो?
सरोजीलाई हेरेर एकछिन सरोजीलाई नायक सम्झेर, नायक त उहाँ होइन होइन, तर एकछिन नायक सम्झिनुहोस् न त।
म खाएको हो। ल
मैले मुभीकै डायलग बोल्छु है त, तर यस्तो भएछ त्यही पनि।
त्यही त हो बोल्ने नै। म कस्तो
सरोज, तपाईँ त रोएर बस्ने हो के?
सरोजी अँ त भन्दैन होला है त्यहाँ।
आँसु ल्याइदिनु न। हजुर, म चक पऱ्यो भने अहिले। यसलाई भन्नु न।
सानो छ तर मुभीकै डायलग त्यही भन्छु ल।
कहिले कोसिस गर्नुहोस् न नायक भन्दा कस्तो हुन्छ नायिकाको अगाडि भनेर है।
ए, म पनि जवाब फर्काउँला नि त।
सरोज, आजभोलि तिम्रो पेट लागेछ, तिमी पनि प्याक बनाऊ न।
यस प्याक? कस्तो प्याक?
त्यस्तो ऊ त्यस्तो प्याक, ऊ त्यहाँ मान्छे हेर कस्तो स्लिम कस्तो।
प्याक लगा पेट घटाऊ। त्यो त हामीलाई थाहै हुँदैन, त्यो त अहिलेका केटीहरूलाई थाहा हुन्छ कस्तो प्याक लाउने।
हजुर, पेट घटाऊ या सिक्स प्याक बनाऊ। तपाईँ अहिलेको केटा होइन? हाम्रो डायलग चाहिँ अघि नै हो है सकिएको, अहिले
अहिलेको केटा
मलाई थाहा छ, मलाई थाहा छ
डिस्कस।
बरु प्याक लाउने होइन, बरु एक्सर्साइज गर्ने, थोरै खाने अनि घटाउने।
तपाईँहरू जिस्किराख्नु भएको छ।
एक्सर्साइज गरेपछि आफै प्याक आइहाल्छ नि।
प्याक लाउने होइन नि त, प्याक हुने चाहिँ हो नि त। त्यसोमा
प्याक गराउनु भनेको, लाउनु भनेको होइन।
प्याक लाउने केटीहरूले हो फेसमा
मैले
सुन्नु न,
होइन?
प्याक लगाऊ भन्दा प्यान्ट लगाऊ भनेर सुन्नु।
सरोजी एउटा गीत सुनाउ तपाईँको, योभन्दा अगाडि आएको निकै नै राम्रो राम्रो गीतहरू छन्,
कति रमाइलो भएको है। कुन गीत सुनौ होला?
जुन सुनाउनुहुन्छ तपाईँको आफ्नो।
तिमी बिना एक्लै हुँ कान्छु, ठेगान हुन्न कहाँ जान्छु कहाँ जान्छु, धनको बाला लसरी पसरी, लाको माया छुटौँ म कसरी, ए लाको माया छुटौँ म कसरी।
तपाईँ टिभी अगाडि घरिघरि हेरिरहनु भएको छ, त्यो ब्ल्याक एन्ड व्हाइट हो, राम्रो देखिनु भएको छ टिभीमा, घरिघरि नहेर्नुहोस् त है।
होइन, मैले मेरा दर्शकहरूलाई हेरे हो।
तपाईँको क्यामेरा यहाँनिर छ, दर्शकहरू त्यहाँ देखिन्न नि त, राम्रो देखिनु भएको छ। तपाईँ काले काले हुनुहुन्छ, सबैलाई थाहा छ, सरोजजी काले काले हुनुहुन्छ, दुनियाँलाई थाहा छ होइन?
कालो महादेवको सालो हो नि त, सबैजना कालो राम्रा हुँदैनन् होइन, तर म कालो भए पनि भाग्यमानी
एलिना
मलाई चाहिँ कालै कालै केटा मनपर्छ ल।
तपाईँ स्वयं ए हो र, त्यही भएर अघिदेखि डायलग दिइरहेको थियो, गीतमा पनि फेरि खेलाइसक्नु भएको रहेछ।
हो र। अब संयोग परे
अरूको किदा खेल्न भन्दा पहिला लभ पर्छ, हाम्रो चाहिँ पछि गएर पर्छ है क्या।
त्यसो भए एउटा दोहोरी फर्काइदेऊ न त,
त्यो धानको बाला लसरी पसरी त आउन्न मलाई।
जुन आउँछ त्यही गाउनु।
के भन्नु,
सालको पत्ता गाइदेऊ।
उसको त भ्याउँदै छैन पैसा।
हजुर, कसले भने?
तपाईँले ऐ त हजुरले नै भन्नुभएको।
मैले भनेको छैन, मलाई थाहा छैन, गीतमा भनेको होला।
ऐ गीतमा भने। गीतमा त जे पनि भनिन्छ नि, वैशाखमा भने अब जुन वैशाखमा नि हुनसक्छ, त्यो अब 70 सालको नि हुनसक्छ, 75 सालको नि हुनसक्छ होइन।
हे मन मिले परे माया मनी घर गर्ने हो, बिहा हुने सके लब गर्ने हो।
भएन क्या। गाउनु के के हेर्नु छ र?
ए गीत गाउने भने म त अब गाउने होला भनेर चुप लाएर बसेको।
आज मैले सरोजीलाई एक्लै ल्याउनु पर्ने रहेछ, दुईजना ल्याएर गल्ती गरेछु क्या जस्तो लाग्यो। सरोजी यता मात्रै हेरिरहनुहुन्छ जतिखेर नि।
हे यस्तो केटी हे माया चाहिँदैन चलेकी, कपालमा नि रात माटो दलेकी, सालको पात हे माया टपरी दुना, तिमी मेरो कालेजी छेउ कुना।
धन्यवाद दुवैजना। 2 मिनट छ, अब मैले गाउन दिइनँ, फेरि बोलाउँछु तिम्रो आवाज खुलेको बेलामा। अब कस्ता गीतहरू आउँदैछन् तपाईँको आगामी दिनहरूमा? अहिले पनि तपाईँलाई यो गीतलाई सक्सेस मान्नुपर्छ, सफल मान्नुपर्छ। कार क्षेत्रबाट प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँले, एकपछि अर्को गर्दै गीत लिएर आइरहनु भएको छ, तपाईँले यो धरोहर धानिरहनु भएको छ भन्दा पनि फरक पर्दैन, म गर्वले भन्न सक्छु यो कुरा चाहिँ। सरोजी, अब कस्ता गीतहरू आउँदैछ तपाईँको?
ताली बजाउनु एलिना यही बेला हो। अब आगामी दिनहरूमा मैले कमल सर र मेरो सहकार्यमा धानको के अरे बदम खाएको भाग 2 आउँदैछ, त्यो म एउटा टुक्रा गाउन चाहन्छु। तिमी बिना मैले बिर्सेँ, यो कम्पोज भइसकेर एरेन्जमा गइसकेको छ, कमल सौराले गरिरहनु भएको छ। मैले हल्का बिर्सेँ। एक बारको जिन्दगी देऊ मलाई बन्दकी, तिमी बिना सानो यति त रोइ छैन, नरो भनी सम्झाउने कोही छैन, एक बारको जिन्दगी देऊ मलाई बन्दकी, एक बारको जिन्दगी देऊ मलाई बन्दकी। यो गीत हाम्रो तयारी हुँदैछ र यी सँगै धेरै गीतहरू मैले गरिरहेको छु। जाले रुमाल चटक्कै, मेरो मायाले सम्झिनु पटक्कै, यसै दुख्छ मन कटक्कै, यो चाहिँ पश्चिमाञ्चल शैलीको भाका। र लर्के पिपलको छेउमै ढल्केबर मेरा धेरै शुभचिन्तकहरूले माग गरिरहनु भएको छ, यसको म्युजिक भिडियो बनाउने तयारीमा छु। म यसलाई पनि आफ्नो युट्युब च्यानलबाट हाल्दैछु र गीतहरू मैले मौलिक गीतहरू नै खोज्ने सङ्कलन गर्ने क्रममै छु र अरू गीतहरू धेरै तयारीमा छन्।
हस्, धेरै धेरै धन्यवाद। एलिनाजी, तपाईँको आगामी योजना?
हस्, धन्यवाद।
अब आगामी योजना अझै म्युजिक भिडियो गर्छु, मुभी गर्छु, अब दोहोरी खोलेको छु, दोहोरीमै टाइम पनि दिन्छु। यो लास्ट होला होइन, काम सकिसक्यो।
हो, लास्ट हो।
अहिले हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने अब हिजोका दिन जस्तो माया गरिदिनु भएको थियो, अब आउने दिनहरूमा नि यस्तै माया गर्नुहोला। अब सरोज दाईको गीत नयाँ युट्युब च्यानल, सरोज दाईको आफ्नै युट्युब च्यानलबाट हालेका थियौँ र पनि यति धेरै माया गर्नुभएको छ, एकदमै खुसी छौँ। अब आउने दिनहरूमा पनि माया गर्नुहोला, शोभा दिदीलाई जस्तो माया गर्नुहुन्छ त्यस्तै मलाई पनि गर्नुहोला। र जनता टेलिभिजनको यो के अरे
कसले के अरे यो अर्घाखाँचीको गाउँ लोकमाला कार्यक्रम,
लोकमाला कार्यक्रमलाई एकदमै माया गर्नुहोला भन्न चाहन्छु।
हस्, ल दुवैजनालाई धेरै धेरै धन्यवाद, फेरि भेटौँला।
मेरो पनि धेरै धन्यवाद, यहाँसम्म आएर बोल्ने अवसर मिलेछ। अरू म केही भन्दिनँ, मेरा गीतहरूलाई राम्रो नराम्रो हेरेर सल्लाह सुझाव दिनुहोला, सक्दो धेरै माया गर्नुहोला, म एकदम आग्रह गर्न चाहन्छु यहाँलाई।
हस् हस्, अझै सफलताको शुभकामना एलिनालाई, तपाईँलाई पनि सफलताको शुभकामना।
म एकदम राम्रो गर्ने कोसिस पनि गर्छु।
धन्यवाद दुवैजनालाई।
हस्, thank you, thank you. Lokmala हेरेर बस्नुहुने सम्पूर्णलाई र तपाईँलाई पनि।
हस्, कार्यक्रम लोकमाला आजलाई यति नै, हामी बिदा चाहन्छौँ। भोलि भेटौँला, पुनः प्रसारण राति 10 बजे, बिहानी पख 1 बजे। कार्यक्रम छुटेको छ भने भोलि जनता टेलिभिजनको तपाईँले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। आज्ञा दिनुहोला, नमस्कार।